महिना जति भयो। बिचमा अलिअलि अब यता गीत गाउनु गइराखिन्थ्यो, अहिले चाहिँ अलि व्यथाले धेरै च्याप्या भएर अब कतै जान सकेको छैन।
हजुर,
त्यतिकै
के यस्तो छ ल हेर्नुहोस्।
अपिल गरेको थिएँ। आज
ए कुन फेसबुकमा नाम भन्नु होला, फेसबुकको पनि के छ?
लाल बहादुर बिसी फेसबुक मेरो नामबाट राखेको थिएँ।
ए हजुर
अनि यस भिडियो मार्फत पनि के भन्न चाहन्छु भने अहिले मेरो स्थिति धेरै नाजुक छ होइन।
हजुर हजुर
अब आफूले सके जति सहयोग गरिदिनु होला, किनकि हजुरहरूको सानो सहयोग नै मेरो लागि उपचार लगायत बच्चा बच्चीलाई खाना एक छाक भए पनि खाना दिन सकौँ भन्ने मेरो मनमा लागेको कुरा।
हजुर। पहिला एकचोटि यसैमा म एउटा कुरा भन्न चाहेँ। पहिला हजुरले एकचोटि आफूसँग हुँदाखेरि होइन, जो स्वर्गीय बाल कलाकार सचिन परिवारलाई पनि सहयोग गर्नुभएको थियो है आफूसँग हुँदा।
हजुर,
हेर्नुहोस् दर्शकवृन्द, उहाँ त्यसैमा यस्तो हुनुहुन्छ, आफूसँग हुँदाखेरि चाहिँ उहाँले बाल कलाकार सचिन परिवारलाई सहयोग गर्नुभएको थियो हो है।
हो।
ओके, कति जति दिनुभएको थियो?
मैले मेरो तर्फबाट 2500, अन्य साथीहरूले गराएर
हजुर, साथीहरूबाट पनि तपाईँले उठाउनु भयो सहयोग।
हजुर।
ल हेर्नुहोस्, हो यस्तो गर्नु भएको छ आफूसँग हुँदा। अहिले सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष रोकाया, सन्तोष रोकाया युट्युब च्यानल हेरेर बस्नुभएका अर्थात् सन्तोष रोकाया फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 थानकोटमा आएको छु। एकजना दृष्टिविहीन व्यक्ति हुनुहुन्छ जो सडकको पेटी गल्लीमा पक्कै पनि गुजारा चलाउनको लागि, आफ्ना बालबच्चाको भविष्य सुनिश्चित गर्नको लागि विगत लामो समयदेखि उक्त सेक्टरमा हिँडिराख्नु भएको छ। आफ्नो दैनिक जीवनयापन चलाउनको लागि उक्त कामहरू गर्ने क्रममा उहाँलाई दैवको लीला भनौँ या पक्कै पनि भगवानको खेल कस्तो भनेर बुझ्ने दर्शकवृन्द, एकदमै उहाँलाई अचानक विगत 4 महिनादेखि पक्कै पनि उहाँलाई परिवारलाई गरिराख्नु भएको, परिवारलाई साना साना बच्चाहरूलाई दिइरहेको खुसी पक्कै पनि यहाँ लुटिन खोजिँदैछ। के गर्ने दर्शकवृन्द, विगत लामो समयदेखि 4 महिना यता उहाँ चाहिँ नसा च्यापियो, कम्मरको नसा च्यापिएका कारणले गर्दा उहाँ दृष्टिविहीन हिँड्न सक्नुहुन्न। हामीसँग पनि विभिन्न किसिमका सहकारी समन्वयहरू गर्दै आउनुभएको छ। हामीले पनि आफूले सके अनुसारको सपोर्ट विगत लामो समयदेखि गर्दै आएका छौँ, तर त्यो समय सपोर्ट, त्यो सहयोग हामीबाट सम्भव भएको छैन, सकिराखेका छैनौँ दर्शकवृन्द। पक्कै पनि उहाँले देश तथा विदेशबाट आफ्ना आफन्तजनसँग आफ्ना घरमा भएका वल्ला पल्ला छरछिमेकीहरूबाट धेरै पैसाहरू मागिसक्नुभयो। पैसा मागेर पनि उहाँको उपचार सम्भव भएको छैन। विगत 4 महिना यता उहाँको अवस्था दिन प्रतिदिन बिग्रँदै गएको छ। हामी उहाँलाई के कस्तो छ अवस्था उहाँको बारेमा बुझ्नको लागि म आएको छु, उहाँकै रुममा आइराखेको छु। पक्कै पनि आदरणीय दर्शक श्रोताहरूमा पक्कै पनि हामीले यो भिडियो देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा पुर्याइदिनु होला। हामी चाहिँ अहिले उहाँकै रुममा जाँदैछौँ र उहाँको अवस्था कस्तो छ त भनेर हामी जानकारी लिनको लागि आएका छौँ। हामी यहाँभित्र आइसकेका छौँ, हेर्दैछौँ। ओके, हामी उहाँलाई भेट्नको लागि उहाँकै रुममा जाँदैछौँ, कोठामा जाँदैछौँ। कस्तो छ अवस्था पक्कै पनि यहाँ मैले देखिराखेको छु। सुतिराख्नु भएको छ लाल दाई, नमस्ते।
नमस्ते।
ओहो यार, सुतिराख्नु भएको रहेछ। ओके पनि ठिक छ। कस्तो छ अवस्था तपाईँले विशेष गरी?
अवस्था त अब 4 महिना जति भयो। बिचमा अलिअलि अब यता गीत गाउनु गइराखिन्थ्यो, अहिले चाहिँ अलि व्यथाले धेरै च्याप्या भएर अब कतै जान सकेको छैन।
हजुर,
त्यतिकै
के यस्तो छ ल हेर्नुहोस्। उठ्न पनि तपाईँलाई गाह्रो हुन्छ भन्ने सुनेको छु मैले चाहिँ होइन। एकचोटि उठौँ है, उठ्न सकिन्छ? सक्नुहुन्छ कि नै?
बिस्तारै।
ल एकछिन है त, ल म एकजना सपोर्ट चाहिन्छ होइन त, सपोर्ट नभई हुँदैन।
हजुर।
ल दर्शक हेर्न सक्नुहुन्छ, अस्ति नै पनि मैले उहाँको एउटा अन्तर्वार्ता लिएको थिएँ, उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले गीतहरू मिठो आफ्नै आवाज मार्फत सुनाइदिनु भएको थियो।
बसौँ है। उहाँले एकदमै विगत 4 महिना यता उहाँको स्वास्थ्य अवस्था हामीले पनि सकेको सपोर्टहरू सहयोगहरू गरिराखेका छौँ। आर्थिक नसके पनि भौतिक रूपमा हामी उहाँसँग सकारेमा छौँ, तर पनि त्यो अवस्थाले मात्रै पुगेको छैन। उहाँको एकदमै उहाँलाई गाह्रो भइराखेको छ। विगत सर्वप्रथम त कुन हस्पिटलमा चेक जाँच गराइराख्नु भएको छ अरे?
पहिला मैले यता नारायणटार अर्थोपेडिक अपाङ्ग हस्पिटलमा चेक गराएँ।
हजुर
त्यहाँको दबाई लगभग झन्डै 4 महिनै हुन लाग्थ्यो, उहाँको दबाई खाइराखेँ। तर त्यो खुट्टाको रोग माथि घाँटीमा, खुट्टा र ढाडमा नसा च्यापिएको घाँटीतिर सरेपछि म उठ्न नसक्ने भयो, टाउको दुख्ने, घाममा बस्न नसक्ने, हिँड्न नसक्ने, उल्टी आउने जस्तो भयो।
हजुर
अनि त्यसपछि बानेश्वर एउटा ओइल थेरापी भन्ने यता सङ्गम चोकमा पनि गएँ, उहाँ पनि दुई चारचोटि थेरापी गरेँ। तर उहाँकोले पनि धेरै बढ्ला जस्तो अवस्था भएर अहिले चाहिँ यता ग्वार्खु महारुद्री आयुर्वेदिक हस्पिटलमा।
उपचाररत हुनुहुन्छ।
हजुर,
लगभग तपाईँ यो उपचारमा हिँडिराखेको कति जति भयो लगभग विगत 2-3 महिना?
म त अब हिँड्न सक्दा पनि दिनभरि गीत गाउन जाने, बिहानभरि गीत गाउन जाने, अनि 11 बजीसम्म म उहाँ बसेर गीत गाउने, अनि खानासाना खाएर म थेरापीतिर जाने, अनि मेरो श्रीमान चाहिँ उहाँ गएर बजार बस्थ्यो। अनि म बेलुका आएपछि फेरि उनीहरूलाई यता घर पठाएर म फेरि बेलुका आउँथेँ।
अनि त्यही रोडको पैसाले मलाई भन्दै हुनुहुन्थ्यो गाउँको मान्छेहरूबाट पनि धेरै मागे भाइ, सहयोगहरू गरे, गर्नेले गरे पनि होइन, ऋणहरू पनि थुप्रो छ होइन, अनि उनीहरूबाट पैसाहरू ल्याइसकेको सबै सकियो भन्नुभएको छ, के कस्तो छ?
पैसा त अब
गाउँबाट सहयोगहरू माग्नु भएको थियो होइन, ऋणहरू माग्नु भएको?
गाउँबाट बुवाले नि 1 लाख रुपियाँ पठाइदिनु भएको थियो, त्यो पनि सिद्धियो।
हजुर हजुर
अनि आफूले पनि यहाँ कमाएको लगभग 2.5-3 लाख रुपियाँ चाहिँ सिद्धियो भनौँ। अनि अवस्था चाहिँ अहिले झन् गम्भीर हुँदै गएको छ।
बढ्दै गइराखेको छ।
हजुर,
ल हेर्नुहोस् त दर्शकवृन्द, यस्तो छ हामीसँग भर्खरै हिजो अस्तिका दिनहरूमा दोहोरी गाइराखेको व्यक्ति, भगवानको खेल भनौँ या दैवको लीला, कतिखेर मान्छेलाई के हुन्छ पत्तै हुँदैन। अहिले हामीसँग 2-4 दिन हिँडिराखेकै व्यक्ति यस्तो हुनुहुन्छ। अब के गर्ने दर्शकवृन्द, उहाँ आफैमा एउटा दृष्टिविहीन हुनुहुन्छ, उहाँको परिवार पनि नदेख्ने नै हुनुहुन्छ। यसो कोही मान्छेहरूले बाटोमा गीत गाइराखेको अवस्थामा 10-5 रुपियाँ दिनुहुन्थ्यो, परिवारको खुसीहरू थियो, त्यहीले उहाँको गुजाराहरू चलिसकेको थियो। पक्कै पनि उहाँको घरमा भनौँ न बच्चाहरू पढ्न, आफूलाई खानको लागि समथिङ ठिकै भएको थियो, एउटा दृष्टिविहीन व्यक्ति भए तापनि। तर पनि के गर्नु, उहाँ भाग्य दृष्टिविहीन हुँदाहुँदै त्यो अवस्थामा हुनुहुन्छ। एउटा भनौँ न सडकको पेटीमा गल्लीमा गीत गाएर ल्याएर बसिराख्नु भएको थियो, तर पनि उहाँमा अकस्मात फेरि पनि एउटा ठुलो झट्का लागेको छ र सपोर्ट गर्ने व्यक्तिहरू छैनन्। के गर्ने दर्शकवृन्द, उहाँ विगत लामो समयदेखि यसरी थलिनु भएको छ। कति महिना भयो तपाईँ रोकिनु भएको, काममै नगएको चाहिँ लगभग
मेरो त 2 महिना जति भयो।
2 महिना जति काममा। हेर्नुहोस् त दर्शकवृन्द, अनि के छ खानको लागि अप्ठ्यारो कस्तो के छ त, मतलब बच्चाहरूको लागि पनि?
खाना पनि त्यस्तै हो, अब हस्पिटलतिर हिँडिराखेको छ होइन।
हजुर हजुर,
अब
यस्तै चलिरहेछ, ठिकै छ ल अब यस्तै हो जिन्दगीमा होइन। ठिक छ, यहाँ हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, दर्शक श्रोताहरूले केही बुझ्नुहुन्छ होला। हाम्रो टिम छ, हाम्रो टिमले पनि तपाईँलाई सपोर्ट गर्नेछौँ, सकेको सहयोग गर्नेछौँ, मन नदुखाउनु होला। र अहिले लगभग 2-2.5 लाख रुपियाँ सकिसकेको छ तपाईँको, अहिलेसम्म सुधार आएको छैन। अलिकति के कस्तो बढी हुने चाहिँ समस्या के एकचोटि यो खोलौँ है, एकचोटि कस्तो खुट्टाहरू नचल्ने कि कस्तो के छ विशेष गरी चाहिँ?
यो खुट्टा खासै चल्दैन, यो चाहिँ राम्रै चल्छ।
हजुर,
यो खुट्टा चाहिँ यहाँदेखि लिएर यहाँसम्मै पुरै
घाँटीसम्म। हजुर,
घाँटीसम्मै उसले गर्दाखेरि खासै हिँड्न सकिँदैन त्यस्तै।
हेर्नुहोस् दर्शकवृन्द, यस्तो छ, के गर्ने, सहारा कोही पनि छैनन्। एउटा घरको मूल मान्छे भने पनि, घरको व्यक्ति भने पनि उहाँ मात्रै हो। मलाई कता कता हस्पिटल म पनि गएको छु दर्शकवृन्द उहाँहरूसँग होइन। हस्पिटल जाने क्रममा साना बच्चाहरू, दृष्टिहीन व्यक्ति सपोर्ट छैन कोही पनि। आफन्तजन भनेका पनि त्यही अन्य साथीहरू, दृष्टिविहीन व्यक्तिहरू हुन्, उहाँहरू सपोर्ट हुनुहुन्छ, घरको व्यक्तिहरू पनि कोही छैन। तर त्यो अवस्थामा आज मैले बच्चाहरूलाई सानोलाई देख्दाखेरि पनि एकदमै मन भक्कानियो कि उहाँको अवस्था भोलि केही भयो भने कस्तो। डक्टरहरूसँग पनि मैले धेरै परामर्श गरेँ, कस्तो छ उहाँको अवस्था, भोलि केही हुन्छ कि भन्न सकिन्न सर। उहाँको बाथरोग के के भन्नुभएको थियो सर?
बाथरोग, हात जोड्ने अनि नसा च्यापिएको।
हजुर नि, हजुर नसा हेर्नुहोस् त, सबै तिनटै कुरा पोजिटिभ छ। उहाँको भोलि केही भन्न सकिन्न भाइ, उहाँको हातहरू नचल्ने सम्भावना पनि हुनसक्छ, खुट्टाहरू नचल्ने त्यस्तो भन्नुभएको छ। किनकि भने जति उपचार गर्न सकिएन भने भोलि भने जति थेरापी गर्न सकिएन भने त्यस्ता समस्याहरू आउन सक्ने सम्भावना छ भन्नुभएको छ। त्यसैले दर्शकवृन्द, म सबैलाई आग्रह गर्न चाहन्छु, नमन गर्न चाहन्छु, सम्पूर्णले एउटा अशक्त व्यक्तिको लागि, एउटा परिवारको लागि सकेको सपोर्ट एउटा गरिदिनु होला भन्न चाहन्छौँ। हामी अन्य अन्य व्यक्तिहरूलाई त सहयोग गर्छौँ भने उहाँमा एउटा दृष्टिविहीन व्यक्ति हो, केही काम गरेर अन्य गरेर पनि एउटा हुन्थ्यो। परिवारको कोही पनि हुनुहुन्न, परिवारमा बाबा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, भाइ दाइ कोही पनि हुनुहुन्न, उहाँ एक्लै हो। त्यही भएर दर्शकवृन्द उहाँको लागि सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। अनि अरू के भन्नुहुन्छ त लाल सर?
अब त्यही मसँग अब यो रिपोर्टहरू पनि छ होइन, बिलहरू पनि छ,
रिपोर्ट एकचोटि रिपोर्टहरू पनि देखाउँ कता छ। यहाँ राख्नु भएको छ विगत, हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
यसमा बिलहरू छ। अब
यहाँ महारुद्र आयुर्वेदिक हस्पिटल प्रालीको यहाँ बिलहरू छ। यहाँ धेरै औषधिहरू पनि किन्नु भएको रहेछ। यहाँ बिलहरू थुप्रै छ, एक्सरेहरू पनि गर्नुभएको छ। यहाँ धेरै बिल छ दर्शकवृन्द। अब के गर्ने, यस्तै हो होइन। यहाँ धेरै, यहाँ तिनटै कुरा पोजिटिभ देखाइछ, AR CRP ASO RA लगायतका सम्पूर्ण रोगहरू चाहिँ उहाँमा पत्ता लागेको छ। त्यसैले दर्शकवृन्द, डक्टरहरूले पनि के छ यो हस्पिटलमा, यो त एउटा प्राइभेट हस्पिटल होइन, केही डिस्काउन्ट त्यस्तो के कस्तो छ
डिस्काउन्ट गरिदिनु भएको छ। अब कोहीमा 200, कोहीमा 500 रुपियाँ, सबै चिजहरूमा।
औषधिहरू हरेक? हजुर
टिकट पनि फ्री नै थियो सुरुमै, टिकटको पैसा नि ल्याउनु भएन।
हजुर,
अनि रगत जाँचेको यताउति।
पक्कै पनि डक्टरप्रति पनि म उच्च सम्मान गर्न चाहन्छु। एउटा दृष्टिविहीन व्यक्ति, उहाँले दुइटै बुढाबुढी एउटा हस्पिटल जानको लागि पनि उहाँसँग मान्छे छैन क्या, एकदम त्यो पनि एउटा दर्दनाक अवस्था छ। उहाँको त्यो अवस्था देखेर पक्कै पनि डक्टरहरू पनि सपोर्ट गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। र दर्शकवृन्द अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। र अनि कोठा भाडा के छ, कोठा भाडा, कामनगर, बच्चाको फिस लगायत त्यतातिर के छ अहिले अवस्था?
अहिले अवस्था कोठा भाडा त नतिरेको 4 महिना नै भयो।
हजुर, बच्चाहरू
बच्चाहरूको फी चाहिँ अब मासिक फी चाहिँ फ्री हो, खाजाको फी पनि नतिरेको लगभग 5 महिना भइसक्यो, 4 महिना भयो।
हस्पिटल मतलब विद्यालयमा पनि एकजना छोरीको चाहिँ फ्री छ है तपाईँको?
फ्री त अब बाबुको नि फ्री हुन्छ होला सायद होइन, मैले कुरा राख्नु पर्ला भनेको। अब
हजुर, कुरा राख्नु भएको छैन।
छैन अहिले त, अहिले भर्ना मात्रै गरेको फ्री छ अहिले, श्री पञ्चमीको दिन भएर गरेको हजुर।
हजुर हजुर, सरस्वती पूजाको दिन। हजुर, दर्शकवृन्द
अनि त्यस पछाडि नानीको खाजाको महिनाको 1200 हो, त्यो पनि तिरेको छैन अहिले।
के गर्नु दर्शकवृन्द, यस्तै छ। पक्कै पनि अब उहाँको अवस्था त्यस्तो छ होइन। डकुमेन्टहरू पनि हामीले हेरिसक्यौँ। सानो ल यिनै हुन्, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, साना साना भोलिका भविष्यका कर्णधार बच्चाहरू, यिनैको भविष्यको लागि एउटा सडकमा गीत गाएर आफ्ना बच्चाहरूको पढाइ लेखाइको लागि अगाडि बढिराख्नु भएको थियो। उहाँकै लागि भन्दा भन्दा आफ्नो एकपट्टिको नसा नै च्यापिएर बाथरोग लगायतका विभिन्न समस्याहरूले अहिले ग्रसित हुनुहुन्छ। भोलि उहाँलाई यस्तै भएर एउटा दृष्टिविहीन पनि हुनुहुन्छ। त्यसैमा भोलि भनौँ न विभिन्न किसिमका समस्याहरू आएर हात जोड्नेहरू नचल्ने अवस्थामा आयो लगायतका यस्ता विविध समस्याहरू आयो भने यी साना साना बच्चाहरूको भविष्य के होला दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। त्यस्तै छ। पक्कै पनि दर्शकवृन्द तपाईँहरूले एकचोटि बुझिदिनु होला, उहाँको पीडाहरूलाई बुझिदिनु होला भन्न चाहन्छौँ। र अब लाल सर के भन्न चाहनुहुन्छ अन्त्यमा, आफ्नो केही भनाइहरू दर्शकहरूसँग, आफ्ना साथीहरूसँग भनौँ न राख्न सक्नुहुन्छ है त।
मैले के अरे
पीडाहरूलाई बुझिदिनु होला भन्न चाहन्छौँ। र अब लाल सर के भन्न चाहनुहुन्छ अन्त्यमा, आफ्नो केही भनाइहरू दर्शकहरूसँग, आफ्ना साथीहरूसँग भनौँ न, राख्न सक्नुहुन्छ है त।
मैले के अरे हिजो फेसबुकमा पनि राखेको थिएँ होइन, सहयोगको अपिल गरेको थिएँ।
हजुर। ए कुन फेसबुकमा नाम भन्नु होला, फेसबुकको पनि के छ?
आज लालबहादुर बिसी फेसबुक मेरो नामबाट राखेको थिएँ।
ए हजुर
अनि यस भिडियो मार्फत पनि के भन्न चाहन्छु भने अहिले मेरो स्थिति धेरै नाजुक छ होइन।
हजुर हजुर
अब आफूले सके जति सहयोग गरिदिनु होला, किनकि हजुरहरूको सानो सहयोग नै मेरो लागि उपचार लगायत बच्चा बच्चीलाई खाना एक छाक भए पनि खाना दिन सकौँ भन्ने मेरो मनमा लागेको कुरा।
हजुर। पहिला एकचोटि यसैमा म एउटा कुरा भन्न चाहेँ, पहिला हजुरले एकचोटि आफूसँग हुँदाखेरि होइन, जो स्वर्गीय बाल कलाकार सचिन परिवारलाई पनि सहयोग गर्नुभएको थियो है आफूसँग हुँदा।
हजुर
हेर्नुहोस् दर्शकवृन्द, उहाँ त्यसैमा यस्तो हुनुहुन्छ, आफूसँग हुँदाखेरि चाहिँ उहाँले बाल कलाकार सचिन परिवारलाई सहयोग गर्नुभएको थियो हो है।
हो।
ओके, कति जति दिनुभएको थियो?
मैले मेरो तर्फबाट 2500, अन्य साथीहरूले गराएर
हजुर, साथीहरूबाट पनि तपाईँले उठाउनु भयो सहयोग।
हजुर
ल हेर्नुहोस्, हो यस्तो गर्नु भएको छ आफूसँग हुँदा। एकचोटि यसैमा म एउटा कुरा भन्न चाहेँ, पहिला हजुरले एकचोटि आफूसँग हुँदाखेरि होइन, जो स्वर्गीय बाल कलाकार सचिन परिवारलाई पनि सहयोग गर्नुभएको थियो है आफूसँग हुँदा।
हजुर
हेर्नुहोस् दर्शकवृन्द, उहाँ त्यसैमा यस्तो हुनुहुन्छ, आफूसँग हुँदाखेरि चाहिँ उहाँले बाल कलाकार सचिन परिवारलाई सहयोग गर्नुभएको थियो हो है।
हो।
ओके, कति जति दिनुभएको थियो?
मैले मेरो तर्फबाट 2500, अन्य साथीहरूले गराएर
हजुर, साथीहरूबाट पनि तपाईँले उठाउनु भयो सहयोग।
हजुर
ल हेर्नुहोस्, हो यस्तो गर्नु भएको छ आफूसँग हुँदा, अहिले आफैमा छैन, के गर्ने दर्शकवृन्द, यस्तै हो। ओके, के छ हाम्रो दर्शकहरूले पक्कै पनि बुझ्नुहुनेछ, उहाँको वेदा पीडाहरूलाई बुझिदिनुहुनेछ भन्न चाहन्छौँ होइन। हाम्रो तर्फबाट या हाम्रो मैले गर्न सक्ने कामहरू मेरा साथीहरूसँग भएको सकिन्छ यति उति त भन्न सकिँदैन होइन। हाम्रो यो एउटा अपाङ्गै टिमहरू तपाईँहरू जस्तै साथीहरूबाट हामीले केही सहयोग सङ्कलन ल्याउने कुरा भएको छ होइन लाल सर।
हजुर
त्यसको लागि हामी आफूले सके अनुसारको हामी सम्पूर्ण साथीहरूबाट हामीले ल्याउँछौँ, कति हुन्छ यति नै त भन्न मिल्दैन है, त्यो हामी एउटा ल्याउने कोसिस गर्नेछौँ।
हजुर
ल ठिक छ, ओके। हाम्रो दर्शकहरूलाई तपाईँको फेसबुकमा भनिसक्नु भएको छ, खाता नम्बर छ होइन, सहयोगको अपिल गरिराख्नु भएको छ।
हजुर।
ओके, अझै भन्न सक्नुहुन्छ?
सहयोग गर्नको लागि पनि म खाता नम्बर तपाईँलाई दिन्छु है।
हजुर,
खाता नम्बर पनि राखिदिनु होला यस भिडियोमा।
हुन्छ,
सम्पूर्ण देश तथा विदेशबाट हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई हेरेर, मेरो अवस्था हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, ओके, हुन्छ। हिँड्न त हिँड्नै सक्नुहुन्न है, टोइलेट जान कतिको अप्ठ्यारो परिरहेछ विशेष?
सक्दिनँ। टोइलेट आज बिहानतिर त म झन् जानै नसकेर मेरो सालाले लगेर गयो, लग्ने ल्याउने गरेको।
हजुर,
अहिले चाहिँ अलि हल्का फुल्का
अलिकति अलिकति यताउता झुन्डेर होइन, भित्ताहरूमा बिस्तारै बिस्तारै आफ्नै अन्दाजमा जानुहुन्छ।
अलिकति नजिक मात्रै। हजुर हजुर।
ए ल ठिक छ, यस्तै हो। ओके दर्शकवृन्द, पक्कै पनि उहाँको अवस्था देखिसक्नेका छौँ, उहाँसँग कुरा भइसकेको छ, हेर्न सक्नुहुन्छ। एउटा दृष्टिविहीन भएपछि यस्तै छ, रुमहरू पनि भताभङ्ग छ होइन, के गर्ने, हरेक कुराहरूको एकदमै गाह्रो अवस्था छ। यही बच्चाको लागि यही भविष्य के हुन्छ कि भन्ने अवस्थामा हिँडिराखेका दृष्टिविहीन कलाकार जो दुई तिनवटा एल्बमहरू पनि निकालिसक्नु भएको छ, अहिले यो अवस्थामा आउनु भएको छ। पक्कै पनि समयले भनिन्छ नि कसलाई कतिखेर कहाँ पुर्याउँछ थाहा नै छैन। जो एउटा अपाङ्गै हुनुहुन्छ फेरि उहाँलाई ठुलो वज्रपात आएको छ। पक्कै पनि दर्शक वृन्द सम्पूर्णले यो भिडियोलाई सकेसम्म सकिन्छ सहयोग गरौँ, सकिँदैन पक्कै पनि यो संसारभरि फैलाइदिनु होला भन्न चाहन्छौँ। ओके, पक्कै पनि सम्पूर्णमा म उहाँको खाता नम्बर पक्कै पनि फेसबुक पेज यानि कि युट्युबको स्क्रिनमा पनि राख्नेछु। दर्शक श्रोताहरू पक्कै पनि उहाँको कन्ट्याक्ट नम्बर पनि म राखिदिनेछु। तपाईँहरूले केही सुझाव सल्लाह थप जानकारी मैले उहाँसँग गर्न नसकेका कुराहरू या म उहाँको बारेमा बुझेर सहयोग गर्छु भन्ने व्यक्तिको लागि पनि म उहाँको नम्बर स्क्रिनमा राखिदिनेछु। तपाईँहरूले उहाँसँग प्रत्यक्ष सम्पर्क राखेर गर्न सक्नुहुन्छ। नम्बर एकचोटि तपाईँ बताइदिनुहोस् त।
मेरो नम्बर 9867 400904, 9867 400904।
हजुर सर, ओके ओके हुन्छ दर्शकवृन्द, 9867 400904 भनिसक्नु भएको छ उहाँको नम्बर। उक्त नम्बरमा तपाईँले बुझ्न सक्नुहुनेछ भन्दै पक्कै पनि उहाँको अवस्था यस्तो छ, सम्पूर्णले सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। हामी हाम्रो टिम या हामी आफ्नो पर्सनल व्यक्तिबाट एउटा पर्सनल साथीहरू एउटा ग्रुपबाट चार पाँचजना मिलेर हामीले उहाँलाई केही सहयोग गर्नेछौँ भनेका छौँ। त्यो अर्को उसमा भिडियोमा हाल्नेछौँ र सहयोग गर्नेछौँ उहाँलाई भन्ने उहाँको हस्पिटालिटी हामी यताउता गर्नको लागि पनि सपोर्ट गरिराखेका छौँ। दर्शक श्रोताहरू जो टाढा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो देख्दै हुनुहुन्छ भने पक्कै पनि सहयोग गरिदिनु होला। विशेष गरी हजुरको घर दाङ होइन त?
हजुर, दाङ जिल्ला, दाङ देउखुरी, राप्ती गाउँपालिका, वडा नम्बर 2,
दाङ, हजुर 2, ओके, एकता नगर टोल चाहिँ उहाँको व्यक्ति हो, पक्कै पनि दाङ जिल्ला घर भएको हुन्छ।
एकता नगर हो।
दर्शकवृन्द, भनिसकेका छौँ सम्पूर्ण बायोडाटा हामीले उहाँको लागि केही छुट्यो भने सम्पर्क लिएर सम्पर्क नम्बर राखिदिनेछौँ। उक्त सम्पर्क नम्बरमा नै तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै आजको हाम्रो कार्यक्रम अर्थात् हाम्रो अन्तर्वार्ता यहीँ सकिन्छ। सम्पूर्णमा सहयोगको लागि अपिल गरेका छौँ, सम्पूर्णले सकेको सहयोग गरिदिनु होला। धन्यवाद।